नमस्ते, म गोविन्द गुरुगाई, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित व्यक्तित्व। जब लोकदोहोरीको सुरुवात भयो तब सरको पनि इन्ट्री भयो र तपाईले पक्कै पनि चिन्नुहुन्छ होला, देख्नुभएको छ, इन्द्रेणीतिर पनि एकदमै सर भाइरल हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। मसँग आज हुनुहुन्छ बिदुर घोरासैनी सर। सर, हजुरलाई स्वागत छ मेरो।
धन्यवाद भाइ,
अनि सर सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
सर, तपाईँको बालापन कसरी बित्यो अलिकति भनिदिनु न।
हामी गाउँमै जन्मेर गाउँमै हुर्केको, घाँस दाउरा मेलापात, त्यसै गरी बालापन त्यसै गरी बितायो, पढाइ लेखाइ होइन।
हजुर हजुर हजुर। अनि गीतको सुरुवात चाहिँ कसरी भयो?
लोकगीत, लोकले गाउन सक्ने गीतलाई लोकगीत भनिन्छ।
हजुर हजुर।
लोकगीतको सुरुवात त्यही लोकगीत सिर्जना नै घाँस दाउरा मेलापात गर्न जाँदा आफ्ना त्यही घाँस दाउरा मेलापात गर्नेहरूले आफ्ना पीडाहरू, खुसीका क्षणहरू, आफ्ना जीवनका कथाहरू त्यो लोकगीतबाटै गाउँपाखामा घाँस दाउरा गर्न जाँदा, मेलापात गर्न जाँदा, गोठालो गाई बाख्राहरू चराउन जाँदा, गोठालो जाँदा गाइने गीतलाई लोकगीत भनिन्छ।
पीडाहरू, गाउँका कथाहरू है सर?
जति बेला ती वनपाखाहरूले हामीलाई लोक भाकाहरू ती वनपाखाहरूमा घाँस दाउरा गर्न जाँदा सिर्जना आफै सिर्जना हुन्थे ती मेलापातहरूमा, तिनलाई नै खास लोकगीत भन्ने हो।
जब तपाईँले यो लोकगीतको जस्तै गीत गाउन जब सुरु गर्नुभयो त्यो बेलामा स्टेजहरू मतलब धेरै थिए कि मतलब के थियो सर? अलिकति वातावरण त्यो बेला?
होइन, कतै कतै हेर्न पाइन्थ्यो। रेडियो नेपालमा लोकगीत प्रतियोगिताहरू हुन्थे, जस्तै प्रजातन्त्र दिवसको उपलक्ष्यमा, रेडियो नेपालको जन्म जयन्तीको अवसरमा, यस्तै यस्तै अवसरमा लोकगीतहरूको सम्मेलन, स्टेज कार्यक्रमहरू हुन्थ्यो।
हजुर
हामी ती कार्यक्रमहरू हेर्न जान्थ्यौँ बालखैमा। यो कलेज पढ्ने बेलाको कुरा हो, स्कुल कलेज पढ्ने बेलाको कुरा हो।
हजुर हजुर। अनि त्यस पछाडि तपाईँलाई लोकगीतको मतलब म लोकगीतै गाउँछु भन्ने चाहिँ त्यो चाहिँ कसरी मतलब तपाईँलाई चाहिँ आयो कि भित्रैदेखि इच्छा?
होइन, हामी गाउँमा जन्मेको हुनाले खास हाम्रो सुरुमै, हाम्रो बाल्यकाल सुरुमै लोकगीतबाट सुरु हुन्छ कि।
ए
हामी गाउँमा त्यति बेलाको त्यस्तै परिवेश थियो। जस्तै हाम्रा दिदीबहिनी, आमा, बा आमाहरूले मेला घाँस दाउरा गर्न जाँदा यस्तै यस्तै पर्वमा लोकगीतबाटै आफ्ना जीवन कथाहरू सुरु गर्नुहुन्थ्यो।
हजुर।
अनि हाम्रो जीवन पनि त्यही गाउँमा जन्मेर गाउँमा हुर्केको हुनाले तिनै मेलापातहरूबाट नै हामीले गाउँमा जस्तै असारे गीतहरू हुन्थे, दसैँ तिहारका पर्वमाहरू मादल लिएर गाउँ गाउँमा नाचगान गर्ने चलन हुन्थ्यो। अनि अहिलेको जस्तो त्यो उफर बजाएर नाच्ने चलन थिएन त्यति बेला।
ए
हामी आफै मादल बजाएर आफैले गीत गाएर नाचगान गर्ने चलन थियो।
हजुर।
तिजको मेलामा हाम्रा दिदीबहिनी, आमा, काकी आमाहरूले गाउनुहुन्थ्यो। त्यति बेला त्यो खास त्यति बेलाको स्टेज भनेकै ती नै हुन्थे।
ए त्यही नै।
कतै कतै कुनै कुनै ठाउँमा मात्रै त्यस्ता कार्यक्रम हुन्थ्यो, त्यो एकदम नगण्य मात्रामा हुन्थ्यो, थोरै मात्रामा हुन्थ्यो। सायद हामीले बाल्यकालमा त्यस्तो दुई तिनवटा भन्दा स्टेज पुरो कार्यक्रमहरू देख्न पाएनौँ होला सायद।
ए मतलब त्यति सुरुवात भएको पनि थिएन। तर तपाईँका त दर्जनौँ गीतहरू छन्, जस्तै बनेपामा गेटदेखि लिएर होइन कति धेरै अहिले पछिल्लो समयका पनि गीत आएका छन्, कति राम्रा राम्रा गीतहरू छन्। सर, त्यो बनेपामा गेट अलिकति गाइदिनु न।
त्यति बेला बनेपामा गेट भन्दा पनि अर्को एउटा सुरुकै गीत छ मेरो पहिलो सङ्कलन, जसलाई रेडियो नेपालमा नवराज दाईले भोइस टेस्ट पास गर्नुभएको थियो।
हजुर। ए हुन्छ। हजुर। ए
छुट्न लाग्यो बहिनी हो म जाने रेला, माया तिमीलाई केही छ के खुल्दोला, छुट्न लाग्यो बहिनी हो म जाने रेला, माया तिमीलाई केही छ के खुल्दोला।
यो गीत गाएर तपाईँले भोइस पास गर्नुभएको थियो?
यो गीत दाईले गर्नुभएको, मैले सङ्कलन गरेको।
हजुर।
अनि नवराज दाईले चाहिँ रेडियो नेपालबाट भोइस टेस्ट पास गर्नुभएको।
ए
अनि त्यो बनेपामा गेट भन्नुभयो, त्यो पछि गएको गीत हो, त्यो घुम्ती नेर लेट भयो को बी साइडको गीत हो यो।
पछि अलि। हजुर। ए ए हजुर
अनि यो गीत दाईले र मैले सँगै गाएका थियौँ। यहाँ हाम्रो डिका गुरुङ दाई हुनुहुन्छ काठमाडौँ डिजिटलमा, यो गीत रेकर्ड गरेको हो।
हजुर। तपाईँका धेरै गीत रहेछन् तर कति त युट्युबमा मैले भेटिनँ, मतलब एकदमै पुराना छन् जुन अडियो मात्रै छ क्या, मतलब त्यो भिडियो छैन त्यति।
होइन, हामीले गाएका सबै अडियोहरू पनि भेटाउन सकेका छैन अहिले।
मैले खोज्न चाहिँ खोजेँ तर हजुर
धेरैवटा थिए, धेरैवटा गाइएको थियो। त्यति बेला अडियो क्यासेटको चलन थियो। यो काहीँ मास्टर बनाउने, त्यो ड्याटमा मास्टर बनाउने गरेको थियो, त्यही लिएर गएर अडियो डबिङ गरिन्थ्यो।
हजुर
डबिङ क्यासेट डबिङ गर्ने ठाउँ हुन्थ्यो। कतिवटा त हराइसके, भेटिँदैन।
हराए, मतलब हजुर कति त रहेनछन्। मैले कुनै चाहिँ अडियो कहीँबाट भेटेर तपाईँले ल्याएर
छैन कति। अडियोहरू चाहिँ कतै कतै भेटिन सकिन्छ। जस्तै हाम्रा गीत सुन्नेहरूले अडियो अहिले पनि त्यो दराजमा अडियो टन्न पारेको हुन्छ। हामीसँग भन्दा हाम्रा गीतलाई मन पराएर सुन्नेहरूले अडियो किनेर राख्नेहरूको सायद भेटिन्छ। त्यो कतै कतै हामीले पनि खोजेर ल्याउने गरेका छ।
कतै हजुर
हाम्रो छोराहरूले चाहिँ कतै कतै भेटाएर त्यो अहिले कलेक्सन गरेर राखेका छन्।
घुम्ती नेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो है।
नवराज दाईको
कति यति धेरै चल्यो, यति धेरै चल्यो सर, अलिकति गाइदिनु न त्यो।
धादिङ जिल्ला बैरेनी आएको, सानो माया बाटैमा भेट भएको, घुम्ती नेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। धादिङ जिल्ला बैरेनी आएको, सानो माया बाटैमा भेट भएको, घुम्ती नेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। यो नवराज दाइले गाउनुभएको रञ्जना क्यासेट सेन्टर थियो, त्यहाँबाट बजार व्यवस्थापन भएको थियो।
हजुर कति राम्रो गीत लेख्नु भएको छ सर। दुःख कति गर्नुभयो मतलब यो सङ्गीतको लागि यति हाइटमा पुग्नको लागि?
अब दुःख गरियो, दुःख सँगसँगै रमाइलो पनि हुन्थ्यो होइन।
हजुर जस्तै अलिकति केही दुःख गरेको अलिकति भनिदिनु।
दुःख मेहनत गीतहरूमा धेरै गरियो। त्यति बेला गाउँलेहरूबाट सिर्जना हुन्थे, उहाँहरूले गाउनुहुन्थ्यो, अनि हामी उहाँहरूले गाएको गीतलाई सङ्कलन भन्छ नि लोकगीतलाई, उहाँहरूले गाएको ठाउँबाट सङ्कलन गरेर ल्याएर हामीले बजारमा ल्याउँथ्यौँ रेकर्ड गरेर।
हजुर हजुर
दुःख त दुःखै हुन्छ नि, अब त्यो अहिलेसम्म लागिराखिएको छ। लगभग लगभग 30-35 वर्ष भइसक्यो
सङ्गीतमै लाग्नुभएको।
सङ्गीत क्षेत्रमा लागेको।
हजुर
अनिखेरि त्यो दुःख धेरै दुःख
सर, सङ्गीतलाई छोडेर अरू पनि केही गर्नुभयो? मतलब सङ्गीतले मलाई पुगेन।
गरियो। कृषि व्यवसाय गरियो।
हजुर
मैले कृषि फर्म खोलेर कृषि फर्म सञ्चालन गरेको थिएँ। त्यहाँ बाख्रा कुखुरा होइन तरकारी खेतीहरू सबै गरेको थियो।
हजुर
अब मेलम्चीमा फटकशिलामा, मेरो गाउँ पहिला फटकशिला गाविस थियो, सिन्धुपाल्चोक जिल्लाको फटकशिला गाविस थियो।
यता मेलम्चीमा सर? ए
अहिले मेलम्ची नगरपालिका वडा नम्बर 13 फटकशिला भएको छ। त्यहाँ बसेर अहिले पनि म उतै धेर जस्तो गाउँतिरै बस्छु, आउने जाने भइरहन्छ।
धेरै जस्तो तपाईँलाई लगभग उतै मतलब त्यो कृषि पेसाहरू गरेर अनि फेरि गीत गाउने अरू अरू गर्छ
त्यो कृषि पेसा अहिले पनि छ। म चामल किनेर खाने गरेको छैन, आफ्नै खेतमा फलाएर ल्याएर खाने हो।
हजुर
अहिले पनि त्यतिकै छ। अहिले पनि नयाँ नयाँ गीत गाउनु पऱ्यो भने खेत खन्दै, धान गोड्दै, मकै छर्दै गाउने, त्यहाँ सिर्जना भएकाहरूलाई ल्याएर श्रोताहरूको माझमा दिने गरेको छ, आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्ने गरेको छ।
ए हजुर मतलब तपाईँले जति पनि गीत गाउनुभएको छ, मतलब कि त गरिबको एउटा चाहिँ कथा उठाउनुहुन्छ, कि त तपाईँले मतलब कुनै स्टुडेन्टको अथवा आफ्नै होइन मतलब परिवेशमा घटेका घटनाहरू मतलब उठाएको देखिन्छ, मतलब धेरै जस्तो छ क्या।
धेरै जस्तो हाम्रो वास्तविक जीवनमा आधारित गीतहरू हुन्छन् मेरा, जस्तै द्वन्द्वकालमा द्वन्द्वकालीन गीत, यो लडाइँ बैरीले जित्ने भो यो साल पनि, यो साल पनि रोएर बित्ने भो, तातो गोली टाउको र छातीमा, न त घरमा न मरण पार्टीमा।
हजुर
यी द्वन्द्वकालीन गीतहरू थिए।
हजुर त्यो द्वन्द्वकालीन
अन्तिम चिठी मायाको नाममा फर्किआउन सकिन त्यो ठाउँमा हुँदैछु बिरानी, राइफलैको निर ओछ्याउने हे माया गोलीको सिरानी। वास्तविक घटनामा आधारित गीत थिए।
वास्तविक कथा मात्रै लगभग लगभग।
त्यो द्वन्द्वबाट पीडा आफूले पनि भोगियो होइन, अनि त्यसबाट वास्तविक घटनामा आधारित भएर त्यस्तै घाँस दाउरा गर्न जाँदा दिदीबहिनीहरूको मुखबाट, बा काका बा भाइ दाजुभाइहरूको मुखबाट निस्किने जस्तै त्यो गीत पनि त्यसै गरी निस्किएको थियो।
हजुर ए
अनि त्यसै गरी ल्याएर श्रोताहरूको माझमा
हजुर, अर्को गीत पनि रहेछ तपाईँको गरिबको कहानी भन्ने होइन, यो चाहिँ गरिबकै कहानीभित्र छ होइन, एकदमै आधारित छ, तर त्यो पुरानो गीत रहेछ अहिले।
यो गीतको एउटा छुट्टै कथा छ।
हजुर एकचोटि।
मेरो गाउँमा यो अस्ति गएको पूर्णिमामा, धन्य पूर्णिमा भन्छ,
हजुर
कालीको देवीको मन्दिरमा जात्रा लाग्छ। त्यो जात्रा लाग्नु जाँदा हाम्रो गाउँका माझीहरूले बाजा बजाएर कालीको पूजा गर्छन्। त्यो बाजा बजाउने सवालमा हाम्रो सूर्यमणि आचार्य चिन्नुहुन्छ कि, नाम सुन्नुभयो होला।
नाम चाहिँ सुन।
सूर्यमणि आचार्यको गाउँको घरभन्दा माथिबाट हाम्रो एउटा परिवार हुनुहुन्थ्यो, जसलाई हामी दमाई भन्ने गरेका थियौँ। बाह्र हाते भन्ने दमाई हुनुहुन्थ्यो। किनभने मैले आफैले देखेको र भोगेको मान्छेलाई मैले सायद उहाँहरूको नाम कसैले पनि लिनुहुन्न होला, मेरो मनमा त्यो उहाँहरूको अविस्मरणीय छाप भएको हुनाले मैले नाम लिने गरेको छु। बाह्र हाते भन्ने परिवार हुनुहुन्थ्यो जसले कर्नल फुक्नुहुन्थ्यो।
हजुर
उहाँले आँगनमा कर्नल फुक्दा बुइगेलाको बुइगल भन्ने गरेको छ, हाम्रो घरको तेस्रो तलालाई बुइगल भन्ने गरेको छ।
त्यसो तर हजुर
घरको आँगनमा आएर कर्नल फुक्दाखेरि बुइगेलाको घ्याम्पो फुट्थ्यो अरे होइन।
ए
उहाँको छोरा एकजना अन्धा हुनुहुन्थ्यो, उहाँले चाहिँ हाम्रो गाउँको कालीको थानको जात्रामा आएर गाउनुभएको गीतलाई मैले गरिबको कहानी, यो गरिबहरूले गाएको गीत हुनाले मैले गरिबको कहानी भनेर आफूले सङ्कलन गरेका थिएँ।
भनेर भनेर निकाल्नु।
सायद मेरो जीवनको यो मलाई लोकगीतमा सबैभन्दा प्रभाव पार्ने गीत त्यो भयो। उहाँले के भनेर गाउनुभयो भने, माघ महिना 15 गते सिमसिम पानी पर्यो, गोठमा भएको बुढो भैँसी काम्दा काम्दै मर्यो, बुढी भैँसी मर्दिनाले रितै भयो गोठा, गरिबको आलो घाउमा थपिँदैछ चोटा, फाट्यो भोटो मलाको बोराले बोराले, दुःख पायो गरिबको छोराले भनेर उहाँले गाउनुभयो। मैले सङ्कलन गरेर त्यसलाई राखिराखेँ।
ए उहाँले चाहिँ गाउनुभएको तपाईँलाई राम्रो लागेर तपाईँले चाहिँ सङ्कलन गरेर फेरि गाइदिनु भयो।
मैले सङ्कलन गरेर त्यसलाई राखिराखेँ।
ए राख्नुभयो।
अनि अवसर पर्दा मैले जहिले पनि पहिले त्यो गीत गाउने गरेको छु, किनभने मेरो जीवनमा मलाई पहिलोचोटि प्रभाव पारेको गीत हो, जुन म बाल्य अवस्था नै थिएँ, सायद 11-12 वर्षको मात्रै थिएँ होला यो गीत सुने।
हजुर हजुर कति त्यो बेलामै तपाईँ त्यस्तो खतरा हुनुहुँदो रहेछ।
त्यति बेला चाहिँ सुनेको कुरा हामी बच्चा छँदाखेरि हाम्रो स्मरण शक्ति अलिक बढी हुन्छ, अनि सुनेको चाहिँ ठ्याक्कै कपी गर्न सकियो कि, सायद अहिले त्यसरी सुनेको भए त्यसरी कपी गर्न सकिँदैन होला त्यति बेला।
हजुर
अहिले त अब रेकर्ड गर्ने चलन छ होइन, त्यति बेला रेकर्ड गर्ने चलन थिएन, सुनेको आधारमा ठ्याक्क टिपेर राख्नुपर्ने हुन्थ्यो।
हजुर हो, टिपेर राख्नु पऱ्यो, टिपे टिपिहाल्यो, नटिपे बास सकियो होइन।
नटिपे छैहाल्छ।
सर तपाईँ खासमा गुरु चाहिँ कसलाई मान्नुहुन्छ जस्तै यस्तै राम्रो एकदमै?
सबैभन्दा पहिलो कुरो त मेरो दाई हुनुहुन्छ नवराज घोरासैनी, जसको पछि लागेर रेडियो नेपाल छिर्थेँ म।
हजुर हजुर
यो गीत सङ्गीतको क्षेत्रमा, लोकगीतको क्षेत्रमा, दोहोरीको क्षेत्रमा आएँ। त्योभन्दा पछाडि बितेर गइसक्नुभयो। चौतारी कार्यक्रम भन्ने रेडियो नेपालबाट प्रसारण हुन्थ्यो, युक्त गुरुङ दाई बितिसक्नुभयो। नारायण रायमाझी दाई, उहाँहरूको हाम्रो क्षेत्र फरक भए पनि उहाँहरूको गीतबाट प्रभावित भएका थियौँ। हामी रेडियो नेपालमा उहाँहरूको पछि पछि लागेर गएका थियौँ। अनि कृष्ण कणेल नै हुनुभयो।
ए
नवराज दाई र कृष्ण कणेल चाहिँ यी समकालीन साथीहरू सँगसँगैका हुन् होइन।
साथी साथी ए हजुर
अनि उहाँहरूलाई चाहिँ गुरु मानेको छ मैले।
ए
अनि तेरो गीतहरू पनि राम्रो छ गा भनेर भन्नुहुन्थ्यो हाम्रो श्रीराम रायमाझी, मेन गुरु उहाँहरू नै हो।
ए हजुर मेन गुरुहरू चाहिँ उहाँ। जस्तै तपाईँको अर्को एउटा एकदमै राम्रो गीत अस्ति भर्खरै आएको गीत हो, जस्तै सनम पानी धाराको।
अब त्यो दाईको सङ्कलनमा हामी सबैले गाएका थियौँ।
हजुर
घमेश दाई, घमेश दुलाल, हाम्रो छोरी मनिषा, म, नवराज दाई लगायत हामी सबै मिलेर गाएका थियौँ।
हजुर सबै
सनम पानी धाराको के माया लाउनु हजुर यति टाढाको भनेर।
हजुर गाइदिनुहोस् अलिकति।
नयाँ सालमा खुसी र हर्ष, नयाँ सालमा खुसी र हर्ष, पहिला भन्दा फरक होस् यो वर्ष पानी धाराको, के माया लाउनु छ र यति टाढाको, के माया लाउनु हजुर यति टाढाको। यो अहिले पछिल्लो कुरो
कति राम्रो राम्रो गीत गाउनुहुन्छ सर। अनि तपाईँ दाजुभाइ मतलब धेरै गीतहरूमा मतलब सँगसँगै हुनुहुन्छ, दाजुभाइ एकदमै मिल्नुहुन्छ जस्तो लाग्यो मलाई, साथीभाइ जस्तै होइन जस्तो लागेको छ।
हो। हामी साथीभाइ जस्तै हो, हामी एकदम मिल्छौँ, बस्दा नि सँगै बस्छौँ, गाउँमा खेती गर्दा नि सँगै गर्छौँ होइन। आएको जति उत्पादन हुन्छ त्यो बराबर बाँडेर साथी जस्तै।
मतलब साथी नै जस्तो, त्यो अरूको जस्तो यसले कमायो मलाई भएन भन्ने त्यस्तो
त्यो छैन दाइकोमा भए मैले खर्च गर्ने हो, मसँग भए दाइले खर्च गर्ने हो, त्यस्तो छैन अहिलेसम्म।
भाइको भयो। हजुर।
हामीले यो तेरो र यो मेरो भनेको छैन, हाम्रो सबै कुरा साझा छ अहिलेसम्म।
ए अनि जस्तै अहिले छ नि पछिल्लो समयमा एकदमै गीत निकाल्नको लागि पैसै चाहिन्छ, एकदमै पैसा धेरै चाहिन्छ, मतलब 10 लाख 15 लाख चाहिन्छ एउटै गीत निकाल्नको लागि अनि मात्रै चल्छ भन्नेहरूलाई चाहिँ तपाईँको सल्लाह के छ? जस्तै तपाईँको गीत हेऱ्यो भने एकदम नर्मल तरिकाको छ तर एकदमै हिटहरू छन् क्या।
मैले सल्लाह दिनुपर्दा पैसा धेरै खर्च गर्नुपर्छ भन्ने छैन।
हजुर।
गीत सङ्गीतमा मेहनत गर्नुपर्छ, गीत सङ्कलनमा गीत रचना गर्दाखेरि होइन, त्यसमा चाहिँ मेहनत बढी गर्नुपर्छ। अब पैसा त अब हुनेले धेरै खर्च गर्छन्, नहुनेले थोरै खर्च गर्छन्। 20-50 हजारमा पनि 50,000 50-60 हजारमा
50-60 हजारमा बनेको जस्तो गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीत तपाईँको 50-60मा बनेको।
50-60 हजारमा पनि गीत बनेका छन्, बन्छन्। तर हामीले दिने प्रस्तुति चाहिँ हुन त कुन प्रस्तुतिले श्रोताहरूको मन जित्न सक्छ थाहा हुँदैन होइन, तर मिहिनेत बढी हुनु पर्यो।
हजुर
जस्तै पहिला गाएका गीतहरूलाई तोडमोड गर्ने, भाँचकुच गर्ने अनि बजारमा ल्याउने, त्यस्ता गीतहरूको त्यति सफलता मिल्दैन होला सायद होइन।
हजुर
जानु पर्यो, गाउँमा जानु पर्यो, गाउँमा भएका प्रतिभाहरूलाई, पुराना पुराना प्रतिभाहरू छन् अझै, तपाईँहरू गीत गाउनुहोस् न, तपाईँहरूको पालामा कस्ता गीत हुन्थे भनेर उहाँहरूलाई गाउन लाउनु पर्यो, आफूसँगै बस्नु पर्यो।
हो नि।
अनि
तर अहिलेको त गीत त पुरै छाडा मात्रै छन्, मतलब त्यस्ता गीत मात्रै चल्ने भए भन्ने एउटा
अहिले अब त्यस्ता गीतहरूको भ्युज बढी आएको देखिएको छ, तर समाजमा हाम्रो समुदायमा त्यति ठुलो छाप परेको छैन।
देखिएको छ। होइन यस्तो भयो, भ्युज आयो, अलिकति पैसा आयो, त्यसरी त्यो गीत त फ्लपै भयो नि त फेरि पछि त। जस्तै तपाईँको गरिबको कहानी मान्छेले जन्म जन्मसम्म सम्झिन्छन्, जस्तै गलबन्दी च्यातियो त्यो वाला गीत पनि त्यो थोरै लगानीमा भएको छ होइन। जस्तै पहिला पहिलाको जस्तै सबै र बाख्रा उकाली लागे घोरले बाख्रा खै भन है झम्के गुलेली, त्यो खै त्यो त तपाईँको त्यत्तिकै गएको छ, हालेको छ।
त्यस्तो छन् ती गीतहरू अजम्बरी भइरहेछन् होइन।
हजुर
अब ती अहिलेका नयाँ सिर्जनाहरू अब हाम्रो समाजलाई पनि अपच्य खालका गीतहरू त्यो धेरै समय टिकेका छैन, थोरै समयमा ती विलिन भएका छन्। अब त्यसलाई हामीले अरूको प्रस्तुतिलाई हामीले खण्डन गरिहाल्नु पनि राम्रो होइन।
हजुर।
अब मैले चाहिँ के भन्छु भने त्यो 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 त भन्नु परिहाल्छ, यो अलि भएन भनेर त भन्नु परिहाल्छ।
तर राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो त भन्नु परिहाल्छ सर, हो कि नै भन्नु त? हजुर।
तर
तर कतिले के भन्छन् भने पैसा हुने मात्रै गायक बन्न सक्छन् भन्ने मान्छेलाई त तपाईँहरू जस्तो मान्छेहरू हुनुहुन्छ, हो कि नै भन्नु त?
त्यसरी आएका पनि छन्, पैसाको आडमा कलाकार बनेका साथीहरू पनि छन् होला होइन।
हजुर छन् होला। हजुर
तर पैसा भएर धनी भएर कलाकार बनाएर सिर्जना कला भएर कलाकार बनेकाहरूमा फरक हुन्छ।
फरक हुन्छ।
त्यो सबैले छुट्याउन सक्ने कुरा हो। सुन्ने श्रोताहरू गाउने भन्दा बाठा भइसकेका छन् अहिले।
हजुर
अनि त्यसमा हामीले केही भनिरहनु पर्ने नै छैन, त्यसमा उहाँ श्रोताहरूलाई जिम्मा थियो, उहाँहरूले नै छुट्याउनु पर्ने हुन्छ।
हजुर। जस्तै तपाईँले इन्द्रेणीमा नै गीत गाउनुभएको थियो रोजिना दिदीसँग होइन, जस्तै आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ, यति धेरै तपाईँसँग गाएपछि मान्छे, हजुर तपाईँसँग गाइसकेपछि लगभग मान्छे हिट भइहाल्छ।
रोजिनासँग धेरैजनासँग गाइन्छ। त्यो हरि थापा दाईको गीत हो। हरि हाम्रो सिन्धुपाल्चोकै नै हो, हाम्रो वारिपारी इन्द्रावती वारी र पारी पर्छ।
ए हजुर
हरि थापा दाईको गीत हो। अनिखेरि रोजिना बहिनीहरू उहाँहरू पश्चिमको अनि हामी पूर्वको, अनि काठे भनौँ, काठे भनेर चिन्छन् हामीलाई।
हजुर काठे ढाका।
कुन गीत गाउने त भनेर चोइस गर्दा उहाँहरूले गाउन सक्ने उनीको पछ्यौरी गाउँ भनेपछि अनि उहाँहरूसँग त्यही उनीको पछ्यौरी हरि थापा दाईको गीत गाएको थियो।
हजुर आज मलाई उनीको पछ्यौरी। ए हजुर अलिकति गाइदिनुहोस् न, त्यो त एकदमै राम्रो छ।
यो मायालाई बाटैमा भेटियो, पानी खाने तिर्सना मेटियो, जाजाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। यो मायालाई बाटैमा भेटियो, पानी खाने तिर्सना मेटियो जाडो लाइरहेछ, आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। यो है थाहा भयो।
कति कति राम्रो गीत गाउनुहुन्छ तपाईँले होइन, एकदमै मजाले गाउनुहुन्छ। सर गाउँलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ? तपाईँको जुन गाउँमा जन्मिनु भयो, तपाईँलाई यति माथिसम्म हाइटमा पुर्यायो त्यो गाउँले।
हामी त्यही गाउँमा जन्मिएर त्यही गाउँमा हुर्किया हो। त्यसैको मायाले अहिले पनि म धेरै जस्तो गाउँमा बस्छु।
हजुर,
गाउँमै आफूले रोपेको तरकारी, आफैले पालेर दुहेको गाई भैँसीको दुध होइन खाएर गाउँमा अब मकैको ढिँडो, अब सिजन अनुसार अब आजभोलि यो जाडोमा कोदोको ढिँडो, यो कति मिठो हुन्छ, भुल्न नसक्ने ठाउँ।
जस्तै तपाईँले गाउँलाई सम्झेर पनि कुनै गीत गाउनु भएको छ?
गाउँलाई यी सबै गीतहरू गाउँबाट त आएका हुन्।
होइन, तपाईँको त मेलम्चीवाला पनि छ नि।
मेलम्चीको गेट, सिपाघाटैमा भन्ने गीत गाइयो, धेरैवटा छन् त्यस्ता सिर्जनाहरू, अहिले सम्झनामा फ्याट फ्याट आइहाल्दैन होइन।
हजुर हो नि, हजुर।
धेरैवटा छन् त्यस्ता गीतहरू, गाउँलाई नै समेटेर गाइएका गीतहरू। अब ती गरिबका कहानीहरू गाउँलाई नै सम्झेर गाउँले, चुरेमुनि गेट होइन,
चुरे मुनि गेट होइन? हजुर, लगभग लगभग सबै गीत गाउँकै छ।
चुरेमुनि गेट, यी सबै गाउँलाई नै सम्झेर गाइएका गीतहरू हुन्। धेरैवटा गीतहरू छन्।
सर त्यो चुरे मुनि गेट चाहिँ गाइदिनु एकचोटि।
चुरेमुनि गेट हितैको माया सहुनै छाड्यो भेट, तिमी उता साइली म यता रुने, दुई किनारा साइली भेट कहिल्यै नहुने, चुरेमुनि गेट हितैको माया सहुनै छोड्यो भेट, हितैको मायालाई हुनै छोड्यो भेट। यी सबै म उसका गाउँबाट सिर्जना भएका गीतहरू हुन्, हामीले कोठाभित्र बनाएर बसेर बनाएका गीतहरू होइनन् अहिलेका जस्ता।
भएका। हजुर,
यी गीतहरू अचम्मरी नै छन्, अहिलेसम्म पनि श्रोताहरूले मन पराइरहेका छन्।
मन पराउनु भएको छ। जस्तै त्यो हाम्रो पुस्तावाला सर, त्यो चाहिँ कसरी लेख्नु भएको थियो हाम्रो पुस्तावाला चाहिँ?
हाम्रो पुस्तावाला चाहिँ उहीँ गाउँमै बसेर पुरानै गीत हो त्यो पनि।
हजुर हजुर
मैले पहिला यो वैँसमा भनेर चौतारी कार्यक्रमतिर रेडियोतिर गाएको थिएँ, अनि त्यो गीत फेरि पछि दोहोऱ्याएको हो हाम्रो पुस्ता भन्ने गीत।
हजुर, ए हाम्रो पुस्ता, त्यो अलिकति चाहिँ गाइदिनै पर्छ सर। त्यो त तपाईँले नै लेख्नुभएको, तपाईँले नै गाउनु, लगभग पुरै गाउनु।
आइतबारको आइते, बुधबारको बुधे, मङ्गलबारको मङ्गले, तिमीलाको चोली आधी फाटिसक्यो खाउली यस्तै ढङ्गले। यो मायाको मसिनो गोलीले हान्यो मलाई है कान्छी सिसाको गोलीले, यो मायाको मसिनो गोलीले हान्यो मलाई है कान्छी सिसाको गोलीले, ए हान्यो मलाई ए है कान्छी सिसाको गोलीले। यस्तै त हो होइन।
यस्तै हो। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ? यतिन्जेलसम्म सुनेर पनि साथ दिनुभएको छ, हेरेर साथ दिनुभएको छ। अब हामी लगभग लगभग अन्त्यतिर आएका छौँ र सर अन्त्यमा मेरो च्यानललाई केही भन्न चाहनुहुन्छ?
आज संयोगले कुरा गर्न पनि पाइयो। भाइको यो
गोविन्द गुरागाई।
गोविन्द गुरागाई युट्युब च्यानल सम्पूर्ण श्रोताहरूले उहाँको युट्युब च्यानलका ती अन्तर्वार्ताहरू र प्रस्तुतिहरू सबैले हेरेर माया, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि गोविन्द गुरागाई युट्युब च्यानल चाहिँ सबैले सब्सक्राइब गर्न नभुल्नु होला। भाइको पनि अब आफ्नो जीवनमा केही लक्ष्यहरू हुन सक्छन् होलान्, त्यो लक्ष्य सफलताको शुभकामना म आज यही अन्तर्वार्ता मार्फत सफलताको शुभकामना दिन चाहन्छु।
हजुर हजुर
यो च्यानल अलिक ठुलो
सर, अब लास्टमा एउटा त्यो हुक्का चिलिमलेवाला गीत मतलब तपाईँले गर्नुभएको छ, गाउनुभएको, तर तपाईँ हुनुहुन्छ त्यसमा?
दाइले गाउनु भएको गीत हो यो। ए आँगनीमा बसेर बुढाबा, बसेर बुढाबा, टर्र टर्र तान्दैछन् अझै त हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया फिरिमले, कतिन्जेल रुवाउने हो माया फिरिमले।
हुक्का चिलिमले।
म पनि त जवानीमा तगडा थिएँ पहिले, म पनि त जवानीमा तगडा थिएँ पहिले, अहिले त बुढो भयो हेर्दैनन् कसैले, गाँठे हेर्दैनन् कसैले। ए आँगनीमा बसेर बुढाबा, बसेर बुढाबा, ठर्र ठर्र तान्नै छन् अझै त हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिरिमले, कतिन्जेल रुवाउने हो माया फिरिमले।
वाह, कति राम्रो, कति राम्रो गीत छ सर। अब तपाईँलाई एकदमै मन पराउने दर्शकहरूलाई चाहिँ एकदमै माया गर्ने, जति पनि माया गरेर तपाईँको गीत सुनिदिनुहुन्छ, तपाईँलाई चाहिँ तपाईँको गीतै एकदमै भाइरल छ नि, एकदमै तपाईँ लोकप्रिय हुनुहुन्छ। जतिले पनि माया गर्नुभएको छ आम दर्शकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
आदरणीय श्रोताहरू, जुन हाम्रा गीतहरू सुनेर माया गरेर सेयर, लाइक, कमेन्ट गरिदिनु भएको छ अनि हामी बाटो हिँड्दा पनि ऊ फलानु आयो भनेर चिनिदिनु भएको छ, त्यसको गुण सायद हामीले तिर्न सक्दैनौँ होला। हामी ती भगवान रूपी दर्शकहरूसँग हामी गीत गाउने कलाकार भएको नाताले शिर निहुर्याएर एकदमै धेरै धेरै सम्झनाका साथ नमन भन्न चाहन्छु। र हाम्रा आउने प्रस्तुतिहरू पनि कस्ता हुन्छन्, कमी कमजोरी भइ नै हाल्छ, मान्छेबाट कमी कमजोरी नहुने कुरा छैन। ती कमी कमजोरीहरूलाई औँल्याइदिएर ती कमी कमजोरीहरू सच्याउने मौका दिनुहुनेछ भन्दै हाम्रा ती मेरा प्रस्तुतिहरू, ती मैले गरेका सङ्कलनहरूको बारेमा एकदम मिठो प्रतिक्रिया र सल्लाह सुझावको सधैँभरि आशा गरिरहनेछु भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ होइन? ओके, हस्, धन्यवाद। आजको लागि यति नै। बिदुर घोरासैनी सरको यो प्रतिक्रिया तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै तपाईँहरूले कमेन्टमा लेखिदिनु होला। र लास्टमा एउटा टुक्का गीत गाएर हामी अब छुट्टेछौँ। सर, बनेपामा गेट गाइदिनु लास्ट।
बनेपामा गेट बहिनी पाँच खाल गरौँ भेट, धेरै पछि भेट भयो हाम्रो, कहिल्यै पनि नहोस् है नराम्रो।
गरौँ भेट।
बनेपामा गेट, बनेपामा गेट बहिनी पाँच खाल गरौँ भेट, धेरै पछि भेट भयो हाम्रो, कहिल्यै पनि नहोस् है नराम्रो। बनेपामा गेट, बनेपामा गेट बहिनी पाँच खाल गरौँ भेट, बनेपामा गेट बहिनी पाँच खाल गरौँ भेट।